म चाहिँ अहिले यो दक्षिणकाली आइपुगेँ है। मलाई थाहा थिएन यो दक्षिणकाली भनेर है। यो मैले चाहिँ सोचेँ अब यो लाइब्रेरी स्कुलतिर होला भनेर है। 25 किलोमिटरको हाम्रो 27 किलोमिटरको 727 उठ्यो रहेछ है। म त जाँदिनँ भनेर भनेको, उहाँले फेरि 1000 रुपियाँ दिन्छु भन्नुभयो, विदेशी मान्छे रहेछ। उठ्नुपर्ने 1300 चान्चुन उठ्नुपर्ने होइन त, अनि 1000 रुपियाँ उठेर कसरी गर्ने काम हो कि भन न। अब यहाँ टिप आयो भने त ठिकै हो है, अब टिप आएन भने के गर्ने। यस्तो छ याङ्गो प्रोमा। अस्ति भर्खर कम्प्लेन त्यत्रो कम्प्लेन गरेको, केही सुनेन छ यो याङ्गो प्रोले। लास्ट दुःख दिने भने अब मेरो लगभग 1000 रुपियाँ दिनुभयो होइन उहाँले, म जान्न भन्दा पनि उहाँले 1000 रुपियाँ दिएर म आएँ। अब कति लस भयो, 350 लस भयो है। 350 त मैले उठाउनु पऱ्यो। अब म यहाँ त खाली खाली गयो भने त अझै धेरै घाटा हुन्छ। हेरौँ अब यो इनड्राइभ सिनड्राइभमा आउँछ कि के आउँछ कि, 10 मिनट जति बसौँ, आयो भने ठिकै छ, आएन भने यहाँ हेर्नु न, यहाँबाट पनि यस्तै छ कि इनड्राइभको है, नेट चल्दैन क्या। यसको कति देखाउँदो रहेछ, फर्पिङ दक्षिणकाली 14 किलोमिटरको ल। अनि के काम लाग्यो त यसले चाहिँ बरु अलिकति ठिकै दिएछ है। 27 किलोमिटरको आमामा हुँदा हुँदा 700 भनेपछि रिस उठ्दैन यार, दिमाग खराब गरिदिन्छ। हट, खत्तम रहेछ है यो ऊ पनि। अब यसको बोनस जसरी पनि खानै पर्छ। ल साथीहरू, टिप आयो, एकछिनमा जाउँला है त। ल साथीहरू, अब खाना खान जाँदैछु है। आज बिहान बिहान तनाव भएर यस्तो रिस उठेर के गर्नु हेर्नु न, 27 किलोमिटरको जम्मा 700 रुपियाँ उठ्दा त आम्मामा एकछिन त यस्तो रिस उठेको कि यो याङ्गो प्रोमा यस्तो धोका दिँदो रहेछ है साथीहरू। म त अब दक्षिणकालीको आयो भने म त जान्न, त्यो हेर्नै नमिल्ने कि कति किलोमिटर छ, पैसा कति भनेर। जब स्टार गर्यो त्यसपछि देखाउने होइन त, अनि स्टार गरेपछि देखाएर त के फाइदा भयो होइन। अब अझ पनि मलाई 350 लस्ट भयो। जस फर्किने मान्छे पाएँ है, खुसी लाग्यो धन्न त्यति भयो भने। अझ म त 4 किलोमिटर टाढा आएको, उहाँदेखि 4 किलोमिटर टाढा आएर अनि उहाँलाई लिएर आएँ यो ट्रमा सेन्टर। खाली खाली त बस्नु भएन त्यहाँ होइन। याङ्गोको बजार थियो, उहाँहरूको एक्सेप्ट गरिसकेपछि याङ्गो बजार थियो, तर डेलिभरीको मलाई त्यो हेर्नै मन लागेन कि, किनकि अब आइसकेको टिप किन छोड्नु भन्ने भयो, अनि लिएर आएँ। अब आजसम्म 15 टिप गर्नुपर्ने, 11:30 भयो क्यारे होइन, 11 ठ्याक्कै बजेछ। खानासाना खाऊँ, बेलुकासम्म सक्छ होला, 3 टिप भयो, अब 12 टिप हान्न सक्ला त, हेरौँ, ट्राई गरौँ, कोसिस गरौँ होइन। खानासाना खाऊँ अनि निस्क्यौँ, त्यस खटौँ, मेहनत गरौँ, 8 बजीसम्म भयो भने गर्नु पर्ला। बोनस खाएन भने अझै घाटा हुन्छ। अब पहिल्यै मार परिसक्यो त्यत्रो है, अब के गर्न, खाना खानलाई पनि फेरि टाढा जानुपर्छ। हेर्नु न, यहाँ हतपत रोक्नै मिल्दैन, न यता कहीँ खाजा खाने ठाउँ छ, न पार्किङ छ, यस्तै छ समस्या, यही हो कि। ल साथीहरू, एकछिनमा भेटौँला है। यस्तै हो जीवनमा, तनाव सनाव भनेको भइरहन्छ, टेन्सन भनेको भइरहन्छ। अब तेल सेल हाल्नुपर्ने छ, हिजो अस्ति 2-3 दिन तेल हालेको छैन। अनि अहिले म मार्शल पनि देखाउँला, मार्शल पनि दुईपट्टिकै फुटाएर रहेछ अरे है, दुइटै बनाउँदाखेरि जो 4000 खर्च भयो भन्थ्यो हिजो। अब 50,000 किस्ता भयो, 4000 त्यो गाडी बनाएको थियो। अब 1-2 दिनपछि मोबिल फेर्नलाई पर्ला। ल साथीहरू, एकछिनमा भेट्छु फेरि। ल साथीहरू, मैले चाहिँ आज बिहानै 7 बजे नै निस्कियो भएर 15 टिप गरेँ है। बिहान दक्षिणकालीको टिप परेर अलिकति टिप त्यस्तो खासै लागेको छैन आज। तपाईँहरूलाई चाहिँ 11 टिप गर्दा राम्रो हो कि जस्तो लाग्यो है मेरो विचारमा अनुभव, किनकि मैले सधैँ 11 टिप गर्थेँ, आज 16 टिप 15 टिप राखेको। हेर्नु न, तनाव मात्र हुँदो रहेछ। 3 बजिसक्यो है। कति टिप भयो हाम्रो? 8 टिप भयो, यो शुद्धले 9 हुन्छ होला, इनड्राइभमै गरेँ होला 4-5 टिप मैले है। यस्तै हो, कहिलेकाहीँ चाहिँ नआउने जस्तो हुँदो रहेछ यसमा। अनि आउनु त आउने होइन, 2 किलोमिटर 3 किलोमिटर झ्याउ लाएर अनि मैले त रिस उठेर भ्याउँदैन होला भनेर मैले ल होस् आज नगर्ने भन्ने हिसाबले इनड्राइभको उठाएँ कि। इनड्राइभमा पनि अलिकति बेसी बेसी आयो भने त राम्रै छ नि होइन, त्यसको बोनसै खान पर्दैन कि, त्यही भएर मैले इनड्राइभ गरेको है। फेरि अब 3 बजीसम्ममा 2:30 होला, 2:30, अब 3 बज्न आँटेछ। यहाँबाट जाँदा 4 बज्ला, 4 बजीसम्म 10 टिप हुँदैछ। 5 6 7 8 9 बजीसम्म भयो भने गरेर भयो भने अब पुऱ्याउनु गर्नु पऱ्यो है साथीहरू, नत्र यो याङ्गोले बिहानै मलाई रिस उठाइसकेको छ आज। त्यही भएर यहाँ कुकुर छ अरे कि फेरि, अस्ति पनि कुकुरले छादिएर दिमाग खराब गरेको छ। मैले त छाद्यो भने गाडी धुने पैसा चाहिन्छ है भनेर चाहिँ, किनकि कामै गर्नु पाउँदैन कि यदि छादियो भने त। अस्ति पनि गाडी धुनलाई गइयो, त्यो दिन पनि कामै गर्न पाएन है कुकुरले छादिएर। अब हेरौँ आज के हुन्छ, भन्न त मैले भनेको छु खाँदियो भने चाहिँ अब तपाईँले एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ भनेर कोही कोहीले त दिँदैन क्या, यस्तो समस्या पारिदिन्छ। ल यहाँ हाम्रो लोकेसन आइपुग्यो, अहिले एकछिनमा फेरि खिच्न लाग्यो त। यो हाम्रो बिचमा मैले यो इनड्राइभ नगरे भए राम्रो हुने रहेछ होइन, बिचमा मैले इनड्राइभ गरिदिएँ। कति टिप गरेछ, 4 टिप गरेछ हेर्नु त। भनेपछि 4 टिप यहाँ कति टिप, यहाँ 13 17 टिप त गरिसकेको रहेछ नि। अब के हेर्नु, झ्याउ भयो नि त है। अब कस्तो घर जाने ठ्याक्कै टिप आएको थियो हेर्नु त साथीहरू, बर्बाद भयो। ल साथीहरू, यो टिप गर्नै पर्ने भएर निस्किएँ बाहिर है। बल्ल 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 पुऱ्याएँ 15 टिप। जे होस् मेहनत गऱ्यो भने चाहिँ लगभग कति भने 6 5 6 7 7-8 हजार कमाउँदो रहेछ है। एकदम खट्यो भने 13 घन्टा जति, 12-13 घन्टा। हुन त मैले अहिले 12 घन्टा खटिएँ होइन, त्यस्तो धेरै खटेको छैन। जस्तो तपाईँहरूले 12-13 घन्टा जति राम्ररी काम गऱ्यो भने 8,000 जति कमाउँछ जस्तो लाग्यो। यहाँ हेर्नु, यो अब 4500 भयो होइन। अनि त्यसपछि हाम्रो आउँछ यहाँ बोनस, अब कति आउँछ बोनस कहाँबाट हेर्ने, यो 19को हेरौँ है बोनस। यो 12 टिप मात्रै देखाइरहेको छ, किन हो मैले थाहा भएन। यो 1600 आउँदो रहेछ होइन, 1600 प्लस तपाईँको 45ले गर्दाखेरि 6,000 भएन, यहाँ 5-6 हजार भयो। अनि त्यसपछि हामीले इनड्राइभमा पनि गऱ्यौँ कि, आज इनड्राइभमा अलि धेरै नै गरियो। यहाँ हेर्नु सक्नुहुन्छ 1600 ल भनेपछि 7,000 चान्चुन लगभग 8,000 जति कमाउँदो रहेछ है। बिहान चाहिँ मलाई टेन्सन भएको थियो, मैले सक्दिनँ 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 जस्तो लागेको थियो। बल्ल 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 गऱ्यो। जस मेहनत गरेर राम्ररी काम गऱ्यो भने चाहिँ 7-8 हजार चाहिँ जहाँ कहीँ नजाने रहेछ याङ्गोमा गऱ्यो भने, किनकि मैले 3-4 दिन गरेर अनुभव गरेको। बोनस खानुपर्छ तर रिस उठ्दो पनि छ है। बिहान मलाई यसले एकदम रिस उठायो, किन भन्दाखेरि 1500को टिपमा 700 आइदियो कि, यस्तो पनि हुन्छ है। त्यही भएर त्यो बोनस खानु र त्यो नखानु उस्तो उस्तो पनि हो जस्तो लाग्यो कि। धन्न मैले बिहान म जाँदिनँ भन्दाखेरि उहाँले बढाएर दियो 300 रुपियाँ जति, त्यही भएर पुग्यो भनौँ न होइन, नत्र त कहाँ पुग्छ हो कि होइन भन्नु न, गाह्रो हुन्छ नि। ल साथीहरू, यो जेस याङ्गो प्रोमा पनि एकदम मिहिनेत गरेर खट्यो भने हुने रहेछ जस्तो लाग्यो है। खट्न चाहिँ पऱ्यो, गर्नु पऱ्यो, जे होस् हुन्छ। कति 7,000 8,000 जति हुँदो रहेछ। तपाईँहरूले पनि गऱ्यो भने हुन्छ, गर्नुहोस्, राम्ररी गर्नुहोस्। अब भोलिदेखि झन् धेरै हुन्छ होला, किनकि 2400 बोनस छ नि त भोलिदेखि होइन, 15 टिपको। म त 11 टिप भन्दा गर्दिनँ भोलिदेखि, मलाई मन लागेन, एकदम टचर भयो जस्तो भयो कि, ए त्यो होला कि नहोला कि होला कि नहोला भनेर जस्तो गरेर दौडेको दौडे दौडेको दौडे गर्नु पनि झ्याउ लाग्यो मलाई चाहिँ, म गर्दिनँ भोलिदेखि। ल साथीहरू सबैलाई धन्यवाद है, भोलि भेटौँ भन्दै अब अहिले छुट्टिनु पर्ला। यहाँ एउटा प्रेसर कुकर पनि बोकेर आएको छु, एउटा मान्छे थियो, मान्छे भए पनि पछाडि बस्नुभयो दुईजना, प्रेसर कुकर एउटा बनाउनै पर्ने भएछ, लिएर आएँ है। अनि पछि अघि नै घर पुगिसकेको थिएँ, हेर्नु न, घर पुगे पनि निस्किनु पर्ने भयो कि, हालत खराब भयो है आज एकदम। 12 घन्टा ननस्टप गऱ्यो, अब घर जाँदाखेरि 13 घन्टा जति हुन्छ, त्यही हो, 12-13 घन्टा खट्नुहोस् राम्रो हुन्छ भन्दै बिदा मागो सबैलाई, भोलि भेटौँ, बाई बाई, नमस्ते।